5 पर्सन अहिले हुनुहुन्छ। 5जना चाहिँ होस्टेलमै बसेर ब्याडमिन्टन नै सिक्नको लागि होस्टेलको लागि आइराख्नु भएको छ र यो बढाउने क्रममा नै छौँ। हामी पनि यसको मार्केटिङ गर्दैछौँ, धेरैलाई थाहा नै छैन। यो यहाँहरूको कारणले पनि अब थाहा पाउनु होला र हामीलाई सेवा गर्ने अर्को एउटा मद्दत पनि होला भन्ने मलाई लाग्छ।
उनीहरूलाई पढाउनु पनि हुन्छ?
उहाँहरूलाई हामीले ब्याडमिन्टनको कोर्स चाहिँ स्टडी गराउँछौँ। यद्यपि उहाँहरूको फिजिकल फिटनेस लगायत हामीसँग फिटनेस क्लब पनि भएको हुनाले फिजिकल फिटनेसमा पनि ध्यान दिन्छौँ, सँगै ब्याडमिन्टनको कोर्स अफ स्टडी पनि गराइरहेको छौँ।
होइन, स्कुल पढ्छन्, कलेज पढ्छन्।
अरू पढाइको चाहिँ हामीले जिम्मा लिन्छौँ।
हजुरको चाहिँ नि यसमा के छ भनेपछि अब केही दिनमै हामी होइन काठमाडौँ जिल्ला ब्याडमिन्टन अध्यक्ष हुनुहुन्छ, अब नेपाल ब्याडमिन्टन सङ्घको अध्यक्ष हुनुहुन्छ। अब उहाँ हामी उहाँ दिपकजीसँग हाम्रो सरसल्लाह भएर चाहिँ अब चाहिँ एन प्याप्सनसँग कुराकानी गरेर जो बाहिरको जिल्लाका प्लेयरहरू छन्, जस्तै सानसानो भाइ बहिनीहरू छन्, क्वालिफाइड छ, ट्यालेन्टेड छ, तर बिचराले त्यो प्लेटफर्म पाइरहेको छैनन् होइन। जुन हामीले अन्डर 15को छ नि, हामीले बाहिरको जिल्लाको प्लेयरलाई हामीले अन्डर 15को हामीले इन्ट्री फी हामीले चाहिँ नि लिने गरेको छैनौँ, पहिला पनि लिएको थिएनौँ। अनि बाहिरको जिल्ला जति पनि प्लेयर छ नि, हाम्रो होस्टेलमा अहिले जति रुम खाली छ, हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो चाहिँ बस्नेको एउटा बासको एउटा व्यवस्था हामीले त्यहाँ गर्दैछौँ। त्यो चाहिँ हामीले सबै जिल्लामा हामीले इन्फर्म गरेको छौँ। हामीले जो
हामीसँग 25 जना चाहिँ क्यापासिटी छ अहिले पनि होस्टेलमा बच्चा बच्चीहरूलाई राख्न सक्ने खालको व्यवस्थापन, खानपानको उचित व्यवस्थापन। हामीले त्यसमा पनि अर्ग्यानिक नै खुवाउँछौँ, यो पनि यहाँलाई जानकारी गराउँ।
अर्ग्यानिक फर्म पनि हाम्रो आफ्नै छ।
बच्चा बच्चीको स्वास्थ्यमा कुनै त्यस्तो किसिमको हुने हामीसँग अर्ग्यानिक फर्महरूबाटै नै आएको चिजहरू नै हामीले त्यहाँ प्रयोगमा ल्याइरहेका छौँ।
अर्को एउटा तपाईँलाई यो ब्याडमिन्टन सङ्घबाट यो टुर्नामेन्ट गर्न चाहिँ कस्तो खालको केही सहयोग भएको छ?
होइन, व्यापक सहयोग छ। यो त सबैभन्दा ठुलो सहयोग भनेको वर्ड हो। मलाई जहाँसम्म लाग्छ तैँले गर्नुपर्छ भन्नु नै त्यो सबैभन्दा ठुलो सहयोग हो होइन। अनि अर्को कुरा के भने त गर्न सक्छस् भन्नुभएको छ होइन, त्यो एउटा ठुलो उत्साह हो, त्यो पाइरहेको छु भने सँगसँगै टेक्निकल टिम भयो, यो सबै आज यत्रो प्रेस मिटकोदेखि लिएर सबै जिम्मेवारी अब रामजी दाइ एनी टाइम मसँगै हुनुहुन्छ भनेपछि अब कुरै लगभग सकि नै सक्यो, इतिहासै खतम त त्यहीँ हुन्छ।
त्यो योनेक्स सनराइजसँग चाहिँ कस्तो खालको सम्झौता हो?
योनेक्स सनराइजले चाहिँ हामीलाई केही टेक्निकल अरू सपोर्टहरू, यसको मेटेरियलहरू उपलब्ध गराइदिएर सहयोग गरेको हुनाले हामीले गरेका छौँ। हामीले ठुलो ठुलो स्पोन्सरहरू जुटाउन हामी प्रयत्नशील रहेको छौँ। यो तेस्रो पटक हो, तैपनि हामी सक्षम हुँदैछौँ बिस्तारै। अब विभिन्न सङ्घ संस्थाहरू त जोडिया छ, त्यो त अब हामीले त्यहीँ नै भन्छौँ। विभिन्न सहकारी संस्थाहरू, विभिन्न होटेलहरू, विभिन्न ट्राभल्सहरूमा हामीले प्रेसक्राइब गरेका छौँ, जहाँ हाम्रो प्रपोजल पुगेको छ उहाँहरूले थोरै मात्रै भए पनि ब्याडमिन्टन खेलप्रतिको एउटा उत्साह दिनुभएको छ होला, कसैले 20, 25, 50।
यो त टाइटल स्पोन्सरले राख्नु भएको रहेछ।
हजुर, यसमा के छ भने योनेक्स सनराइजबाट हजुरको चाहिँ नि लास्ट इयर पनि होइन, अब एक्चुली भन्दा नेपाल ब्याडमिन्टन सङ्घ थ्रु नै सनराइजमा पनि, किनभने हाम्रो त्यो ठाउँमा पहुँच छैन। हामीले नेपाल ब्याडमिन्टन सङ्घलाई एप्रोच गर्ने, नेपाल ब्याडमिन्टन सङ्घले योनेक्स सनराइजलाई हाम्रो चाहिँ अध्यक्षज्यूबाट त्यो भएको लास्ट इयर सटल कप सटल भएको थियो, यसपालि पनि सटल कप र केही अब के आउँछ अहिले। अनि अर्को कुरा योनेक्स सनराइजबाट नै क्लोजिङमा योनेक्स सनराइजको मान्छेहरू नै यहाँ आउँदैछन् यसपालि हाम्रो टुर्नामेन्टहरू अवलोकन गर्नलाई कस्तो छ के छ होइन। अब चाहिँ नि
यो एउटा अर्को उत्साह हो हाम्रो लागि।
मधुसूदन सर, जस्तै तपाईँ भद्रगोलको सितेबा होइन, अनि त्यसपछि गएर एउटा ग्ल्यामर फिल्डमा पनि हुनुहुन्छ।
हजुर
यो ब्याडमिन्टनमा के ग्ल्यामर फिल्डका कोहीहरू आउने केही छ यसमा चाहिँ?
यसमा अब हाम्रो कलाकारिता क्षेत्रको राजा राजेन्द्रदेखि लिएर पलप्रसाद दिदी भयो, कलाकारिता क्षेत्रको लगभग सबैजना आउनुहुन्छ नै। मैले सबैलाई पत्राचार गरेको छु, किनभने उहाँ पनि खेल्नुहुन्छ, उहाँहरू पनि ब्याडमिन्टनको लभर्स हो, तर म खुलेर लभर्स हो भन्न सकिराख्नु भएको छैन। त्यो वातावरण हाम्रो जेस ब्याडमिन्टन एकाडेमीले बनाउँछ, यही साल बनाउँछ। यद्यपि अहिलेको प्रमुख आतिथ्यता नै हाम्रो धुर्मु सुन्तली द्वारा हुँदै छ। त्यसले गर्दाखेरि ओपनिङ सेरेमनी पर्सिको दिन सबैजनालाई म यहीँबाट नै आह्वान पनि गर्छु। सायदै सो म्याच पनि उहाँहरूको चाहिँ एउटा खेलबाट नै गर्ने कि भन्ने सन्दर्भमा हाम्रो लबिङ भइरहेछ। उहाँको अलिकति खुट्टामा आएको क्र्याक अलिकति सानो प्रब्लमले गर्दाखेरि उहाँ चाहिँ खेल्न सक्नुहुन्न कि भन्ने छ, तर उहाँ आएर यो खेल क्षेत्रको सबै खेलाडीलाई उत्साह दिन्छु भनेर एउटा वर्ड दिइसक्नु भएकोले म यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो ओपनिङ प्रमुख आतिथ्यता धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष धुर्मु सुन्तली हुनुहुन्छ यो वर्ष।
यो कार्यक्रम चाहिँ नेपाल ब्याडमिन्टन सङ्घसँग सहकार्य गरेको 3 वर्ष भयो र हामीले पनि जेस्ट ब्याडमिन्टनले केही गरिरहेको छ नेपालमा ब्याडमिन्टन विकास गर्नलाई भनिसकेपछि हामीले यो योनेक्ससँग पनि हामी पत्राचार नेपालमा हरेक कुरामा सपोर्ट गर्दैछ। एउटा इन्टरनेसनल च्याम्पियनसिप हुँदैछ यो डिसेम्बरमा, त्योभन्दा अगाडि हामीले U21 हामीले रिजनल इन्टरनेसनल च्याम्पियनसिप पनि हुँदैछ, त्यसमा पनि सबैजना चाहिँ योनेक्सले सहकारी हुँदैछ। र त्यसमा चाहिँ नेपालमा अहिले हुने 5-6 वटा नेसनल ऱ्याङ्कको टुर्नामेन्टहरू पनि योनेक्स हामीसँग साथ छ।
र अहिले पनि यो टुर्नामेन्ट पनि उहाँहरू आफ्नो डेमो गर्दै हुनुहुन्छ आफ्नो आफ्नो प्रडक्टलाई एउटा। त्यो चाहिँ अब नेपालमा पनि एउटा चाहिँ अहिले जुन किसिमको ब्याडमिन्टन विकासको हामीले कुरा गरिरहेको छौँ र जुन लोकप्रियताको कुरा गरिरहेको छौँ, अब नेपालमा ब्याडमिन्टन एकदम पपुलर छ भन्ने कुरा इन्टरनेसनल्ली योनिक्सलाई पनि त्यो भइसकेको छ। र उनीहरूले पनि अब इन्डिया, अब यो सार्कमा इन्डियापछि उहाँले चाहिँ धेरै सामान बेच्ने चाहिँ नेपाललाई थलो बनाएको छ उहाँहरूले। त्यसैले पनि योनेक्सले पनि धेरैभन्दा धेरै यहाँ हामीसँग यहाँ सहकार्य गरेर धेरैभन्दा धेरै चाहिँ लगानी गरेर धेरैभन्दा धेरै आफ्नो प्रडक्ट पनि बेच्न खोजिरहनु भएको छ। र यो टुर्नामेन्टको पूर्ण सफलताको तपाईँलाई कामना गर्दै म यो पत्रकार साथीहरूले पनि यो टुर्नामेन्टको बढीभन्दा बढी चाहिँ प्रक्षेपण गरेर ब्याडमिन्टन विकासको लागि यहाँ पनि जसरी हिजोदेखि साथ दिइरहनु भएको छ त्यसरी नै साथ दिनु होला भन्ने कुरा म चाहिँ आशा गर्दै म सबैलाई धन्यवाद दिँदै म चाहिँ बिदा हुन चाहन्छु।